जेठ 15 गते काठमाडौँको हालत कस्तो हुने हो थाहा छैन। राजावादीले त आन्दोलनको घोषणा गरे गरे, यता नेकपा एमाले समेत शक्ति प्रदर्शन गर्ने भएको छ। राजावादीलाई काउन्टर दिनकै लागि नेकपा एमाले, जो अहिले सरकारको नेतृत्वकर्ता हो, उसैले काउन्टर दिन थालेको छ। जेठ 15 गते हुने राजावादीको प्रदर्शनलाई काउन्टर दिनका लागि एमाले तयारी सुरु गरिसकेको छ। राजावादी समूहले जेठ 15 मा काठमाडौँमा अनिश्चितकालीन आन्दोलन सुरु गर्दै गर्दा एमाले त्यसको प्रतिवाद गर्नका लागि तयारी सुरु गरेको हो। त्यसका लागि एमाले नेताहरूलाई जिम्मेवारी सुम्पिएको छ। ललितपुरको च्यासल स्थित एमालेको केन्द्रीय कार्यालयमा जनसंगठनका अध्यक्ष, इन्चार्ज र काठमाडौँ उपत्यकाका वाडा तहसम्मका पदाधिकारीको भेलाले उत्सवसँगै शक्ति परिचालन गर्न नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको छ। भेलामा महासचिव शङ्कर पोखरेलले गणतन्त्र दिवसलाई आम जनताले सम्झने गरी मनाउन र राजावादीले फैलाएको भ्रम चिर्न जनप्रदर्शनको तयारी गरिएको बताएका छन्। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार जनमानस परिचालन गर्न वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य कृष्ण गोपाल श्रेष्ठलाई एमाले जिम्मेवारी दिएको छ। यस्तै कोशी प्रदेशका जिल्लाहरूको समन्वय गर्न उपाध्यक्ष रामबहादुर थापा बादललाई जिम्मेवारी तोकेको छ। मध्य प्रदेशका 8वटै जिल्लाका सम्पर्क मञ्चहरूको समन्वय गर्न उपाध्यक्ष युवराज गेवालीलाई एमाले जिम्मेवारी दिएको छ। उपत्यकामा जनप्रदर्शनमा ठूलो संख्यामा सहभागी गराउने ललितपुर र भक्तपुरको समन्वय उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य र गुरु बरालले गर्नेछन्। उपत्यका बाहेक बागमती प्रदेशका 10 जिल्लाको समन्वयको जिम्मेवारी उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई दिएको छ। स्वयंसेवक परिचालनका लागि उपमहासचिव एवं प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाललाई, त्यस्तै बागमती प्रदेशका जिल्लाको जिम्मा उपमहासचिव प्रदीप गेवाली, सुदूरपश्चिम प्रदेश सम्पर्क समन्वय र कर्णाली प्रदेश समन्वयको जिम्मा सचिव लेखराज भट्ट तथा लुम्बिनी र गण्डकीका सबै जिल्ला समन्वयको जिम्मा सचिव पद्म अर्यालले पाएका छन्। जनसङ्गठनहरूको संयोजन गर्नका लागि सचिव गोकर्ण विष्टलाई उपत्यका विशेषको संयोजन सचिव योगेश भट्टराईले गर्नेछन्। सबै विभागको संयोजनको जिम्मेवारी सचिव छविलाल विश्वकर्मालाई दिएको छ। गणतन्त्र दिवसका दिन यही जेठ 15 गते बिहान भिरकोटी मण्डपमा एमालेका नेता तथा कार्यकर्तालाई झाँकी, जुलुस र आफ्नै पार्टी जनसङ्गठनको पहिचान सहित उपस्थित हुन आजको भेलाले निर्देश गरेको छ। तर आजभन्दा अघि नै प्रधानमन्त्री केपी शर्मा ओलीले मुठभेडको अवस्था सिर्जना गर्न खोजेको आरोप खेप्नु परेको छ। त्यसो त प्रधानमन्त्री ओलीले हिजै मात्र एउटा कार्यक्रममा काठमाडौँ उपत्यका जेठ 15 मा एमाले कब्जा गर्नुपर्ने भन्दै कार्यकर्तालाई उस्काएका थिए। राप्रपाकै समर्थनमा चुनाव लडेका ओली अहिले राप्रपासँग निकै चिडिएका छन्। यस्तो अवस्था किन आयो? उनले वातावरण र त्यसले पार्ने प्रभाव भन्दा पनि बदलाको भावना साँचेको राजनीतिक जानकारहरू बताउँछन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एउटा कार्यक्रममा प्रधानमन्त्री ओलीलाई कटाक्ष गरेका थिए। उनले जेठ 15 गते भाग्नका लागि ओलीलाई सुझाव दिएका थिए। ओलीलाई भाग्न सहज होस् भनेर हेलिकप्टरसम्म आफूहरूले उपलब्ध गराउँछौँ भन्ने अभिव्यक्ति दिएपछि प्रधानमन्त्री ओली राप्रपासँग रुष्ट बनेका हुन्। लिङ्गदेनको अभिव्यक्तिको जवाफ मुखले फर्काइसके पनि ओली शान्त भएका छैनन्। उनी कुनै पनि हालतमा लिङ्गदेनको कार्यक्रम बिथोल्न चाहन्छन्। एउटा कान्तिपुर दैनिकमा ओलीले असार 2080 मा हार र अपमानलाई मस्तिष्कबाट डिलिट गरिदिएको छु भन्ने शीर्षकको लेखमा आफैबारे लेखेका छन्। कहिलेकाहीँ म कसैद्वारा पछारिए भने त्यो मलाई पछार्नेले खुसियाली मनाइरहेको अवस्थामै प्रत्याक्रमणको तयारी गरिरहेको हुन्छु। यो मानवीय प्रकृति हो र म जब पछारिन्छु तत्कालै उठिहाल्छु। यो उनको अभिव्यक्तिले पनि ओली कतिसम्म जान सक्दा रहेछन् भन्ने प्रश्न हुन्छ। ओलीलाई जवाफ दिएका लिङ्गदेन अहिले ओलीलाई मैले गजबले जवाफ फर्काए भनेर हौसिरहेका छन्। तर राजेन्द्र लिङ्गदेनकै उपस्थितिमा हुने कार्यक्रम बिथोल्न ओली कसरी लाग्दैछन् त्यो हेर्दै जाउँ। मानौ राजावादीहरू शून्यमा नआएसम्म ओलीलाई यो कुराले बिजाइरहनेछ।
तर राजनीतिक जानकारहरू भने ओलीले मुठभेड रोक्नुपर्ने बताउँछन्। दुवै पार्टीको एकै दिन कार्यक्रम हुँदा मुठभेडको अवस्था सिर्जना हुन सक्ने खतरा छ। त्यसो त प्रधानमन्त्री ओलीले मात्र होइन, एमालेका अन्य नेताहरूले समेत राजावादी समूहलाई निस्तेज पार्न जुनसुकै हालतमा जान निर्देशन दिएका थिए। त्यसकारण दुवैतर्फका शक्तिहरू निकै उत्साहित छन्। एकले अर्कोको अस्तित्व स्वीकार्ने अवस्था छैन। जुनै पनि हालतमा एकले अर्कोलाई निस्तेज पार्ने रणनीतिमा हुँदा जनताले पक्कै दुःख पाउनेछन्। काउन्टरै दिने भए प्रधानमन्त्रीलाई सत्ताबाट दिन राजनीतिक विश्लेषकहरूको सुझाव छ। जनताले खोजेको डेलिभरी हो, डेलिभरी दिए शक्ति प्रदर्शन गरिरहनै नपर्ने उनीहरू भन्छन्। तर डेलिभरी दिनु त कहाँ हो कहाँ, अनि मुडे बलको शक्ति प्रधानमन्त्रीले दम्ब देखाउँदैछन् भन्नेहरू पनि छन्। यस्तो गर्नु प्रधानमन्त्रीको मूर्खता भएको उनीहरू सुझाउँछन्। हिजो ओलीले राजावादी आन्दोलनलाई निस्तेज पार्न 15 गते दिनभर काठमाडौँ नियन्त्रणमा हुनुपर्ने भन्दै एमाले पंक्तिलाई निर्देशन दिएसँगै यता राजतन्त्र पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीबाट पटक पटक हिंसा भड्काउने अभिव्यक्ति आएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। आन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालले विज्ञप्ति नै निकालेर तीनकुनेको प्रदर्शन अघि पनि प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई राजसंस्थावादीलाई बाघले झम्टिए जस्तो झम्टिनु भनेको स्मरण गरेका छन्। राजसंस्था पुनर्स्थापनाको आन्दोलन शान्तिपूर्ण हुने भन्दै अशान्ति मचाउन खोजिए सत्ताधारीहरूलाई नेटो कटाउने शक्ति जनतासँग रहेको उनको विज्ञप्तिमा चेतावनी दिइएको छ। प्रधानमन्त्रीको यो अभिव्यक्तिप्रति राजावादी मात्र होइन, सँगै हिँडेको नेपाली कांग्रेसका नेताहरूले पनि आपत्ति जनाएका छन्। यसबारे महामन्त्री गगन थापाले हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम गर्न पाइँदैन भने प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ भन्ने कुरा कल्पना पनि गरिँदैन। त्यसैले यो जे जस्ता कुराहरू बाहिर सुनियो त्यस्ता कुराहरू आइन्दा नदोहोरियोस् चेतावनी दिएका छन्। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले त प्रधानमन्त्रीले बोलेका सबै कुरा सत्ता सहयात्रीको हैसियतले कांग्रेसले स्वीकार गर्छ अथवा कांग्रेसले त्यसको जिम्मेवारी लिन्छ भन्ने हुँदैन सम्म भन्न भ्याएका छन्। आज बुढा नीलकण्ठमा बसेको कांग्रेस पदाधिकारीको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै महतले यस्तो भनेका हुन्। उनले ओलीले बोलेका सबै कुराको जिम्मेवारी नेपाली कांग्रेसले नलिने बताएका हुन्। प्रधानमन्त्रीको एमालेका नेताहरूले काठमाडौँ कब्जा गर्ने अभिव्यक्तिबारे उनले भने, उहाँ एमालेको नेता पनि हुनुहुन्छ, उहाँले भनेको सबै कुरा जिम्मेवारी हामीले लिने कुरा हुँदैन। हामी कब्जाको पक्षमा छैनौँ, हामी समग्रमा संविधानको रक्षाको पक्षमा छौँ। संविधानको प्रयोग गरेर विरोध गर्न र आफ्ना कुरा राख्न पनि पाइन्छ, तर शान्तिपूर्ण तरिकाले। यस अर्थमा पनि कांग्रेस अलिकति लचक हो कि जस्तो देखिन्छ। कांग्रेस हिंसाको राजनीतिमा विश्वास गर्दैन भन्दै कांग्रेस नेताहरूले प्रधानमन्त्रीलाई सुझाव दिइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको बोली विवादमा नभएको सायदै कमै होला। यो पटक पनि उनी विवादमा आइहाले। उनले आफू प्रतिकूल हुनेहरूलाई कसरी पाखा लगाउँछन् भनेर उदाहरण दिनु नपर्ला। प्रधानमन्त्रीको मनमुटुमा स्टालिन पक्ष अर्थात् एकमनावाद छ भन्नेहरू पनि छन्। जोसेफ स्टालिनले जस्तै आफ्ना आलोचकलाई सिद्धाएर प्रशंसकहरूको हनुमान राज स्थापना गर्न प्रधानमन्त्री ओली चाहन्छन् भनेको त विगतमा उनकै पार्टीकै सदस्यहरूले भनेको होइन र? उनले बोलेरै पनि आफ्ना विरोधीहरूलाई तह लगाएका छन्। तर जनताले दुःख पाउने अवस्था सिर्जना होला भन्नेमा मात्र त्रास छ। प्रधानमन्त्री व्यक्ति होइन, यो संस्था हो। प्रधानमन्त्रीले सबैलाई मिलाएर लान सक्ने खुबी राख्नुपर्छ। प्रधानमन्त्रीले देशलाई हिंसा भड्कने होइन, शान्ति कसरी ल्याउन सकिन्छ भन्नेमा लचकता, हदैसम्मको लचकता अपनाउन जरुरी छ। तर आफैले आफ्नै कार्यकर्ता उत्तेजित पारेर ओली के गर्न चाहन्छन्, यो गम्भीर प्रश्न हो। सत्तारूढ पार्टीले जनताको काम गर्ने कि धम्काएर हिँड्ने भन्ने प्रश्न पनि ओलीतर्फै छ। यदि व्यवस्थाप्रति चिन्ता चासो हो भने अहिले भइरहेको महँगी, भ्रष्टाचार र बेरोजगारी समस्या समाधान गरिदिए मात्रै पनि प्रधानमन्त्रीज्यू शक्ति प्रदर्शन गर्न पर्दै पर्दैन। यो कसले हेक्का राख्ने, अर्थात् प्रधानमन्त्रीलाई यो कुरा कसले बुझाइदिने? प्रधानमन्त्रीज्यू, हामीलाई तन्त्र मन्त्र जेसुकै आओस्, अमन चयन र रोजगारी चाहिएको छ।